नायब सुब्बाको अनलाइन लाइभ क्लासको क्र्यास कोर्स चाहिँ हामीले प्रथम पत्र अन्तर्गत जीके र आईक्यू जुन माघको 21 गतेबाट सुरु हुँदैछ, माघको 21 गतेबाट हामी यो अनलाइन क्र्यास कोर्स यो कन्टिन्युअस हुनेछ। जबसम्म तपाईहरुको एक्जाम आउँदैन तबसम्म यो कन्टिन्युअस क्र्यास कोर्स जानेछ र यसको फी एकदमै सुलभ, एकदमै सुलभ 1000 रुपियाँ रहेको छ। यसमा तपाईले प्रथम पत्रको सम्पूर्ण रूपमा तयारी गर्न सक्नुहुन्छ र सँगसँगै यही विक, यही हप्ता तपाईलाई स्मार्ट जीके को ओभरअल स्किम अन्तर्गत यसमा पनि 30% को डिस्काउन्ट दिएको छ। 30% को डिस्काउन्ट पनि रहेको छ। हाम्रो क्र्यास कोर्सको चार्ज भनेको 1000 रुपियाँ हुँदै गर्दाखेरि स्मार्ट जीकेले थप 30% को डिस्काउन्टको स्किम पनि राखेकोले गर्दा यही हप्ता जोइन हुने साथीहरूले 1000 रुपियाँमा 300 रुपियाँ घटाएर जम्मा जम्मी 700 रुपियाँ तिर्दाखेरि यो सम्पूर्ण महिना तपाईँले यो हाम्रो क्र्यास कोर्स जसले चाहिँ यो फर्स्ट पेपरको सम्पूर्ण टपिकहरूलाई कभर गर्नेछ, त्यो सम्पूर्ण रूपमा तपाईँले यसमा अनलाइन लाइभ क्लासको पनि कुरा पर्छ, मोक टेस्टको पनि कुरा पर्छ, डेली टेस्टको पनि कुरा पर्छ, तपाईँहरूलाई फिडब्याक सेसनको पनि कुरा पर्छ। सम्पूर्ण रूपमा तपाईहरुलाई यो 700 रुपियाँमा क्र्यास कोर्स अभाइलेबल हुँदैछ यही हप्ता जोइन गर्ने साथीहरूले। सँगसँगै म यसमा पछि फेरि आउँछु, तपाईहरुलाई म फेरि दोहोऱ्याउँछु। मैले विगतका वर्ष, विगत 2079 र 80 दुई वर्षमा प्रथम चरण पास गर्ने विद्यार्थीहरूको पास पर्सेन्टेज हेर्दा 40% भन्दा कम मात्र पास भएको छ। यस अवस्थामा के तपाईँ ती 40%मा पर्नुहुन्छ या 60%मा पर्नुहुन्छ? को हुन् ती 60% विद्यार्थीहरू, को हुन् ती 40% पास हुने विद्यार्थीहरू, को हुन् ती 60% पास हुने विद्यार्थीहरू? फर्स्ट पेपर त किन पढ्नु पर्यो, फर्स्ट पेपर त यत्तिकै पास गरिन्छ, यो सोच राखेर 60% विद्यार्थीहरू फेल भइराख्नु भएको छ। तपाईँ त्यो 60%मा पर्ने गरी आफ्नो तयारी गर्दै हुनुहुन्छ कि 40%मा पर्ने गरी आफ्नो तयारी गर्दै हुनुहुन्छ? यदि तपाईँ लोकसेवामा जम्मा जम्मी लटरी भरे जस्तो गरेर तपाईँले फर्म भर्न मात्र आउनु भएको छ भने माफ गर्नुहोला, तपाईँले आफ्नो समय र तपाईँले आफ्नो अर्थ, यो दुईटैलाई, पैसा र समय र आफ्नो एनर्जी, यो सबैको नाश गरिराख्नु भएको छ। यो डिबीको लटरी होइन, यो कुनै लटरी होइन, यसको लागि मेहनत गर्नुपर्छ, यसको लागि मेहनत गर्नुपर्छ। यो मेहनत गर्ने सोच भएको विद्यार्थीले मात्र लोकसेवामा आउनु होला, नभए पैसा कमाउने हजारौं बाटो छन्। लोकसेवा मात्र तपाईँको पैसा कमाउने क्षेत्र चाहिँ होइन, यो सर्भिस गर्ने क्षेत्र हो। एउटा सपना बोकेर आउने, एउटा मिडल क्लास फ्यामिलीबाट आउने एउटा विद्यार्थीको, एउटा युवाको एउटा सपना हो। यो सपनालाई पुरा गर्नलाई मेहनत गर्नै पर्छ र यो लटरी होइन। कृपया साथीहरू यसलाई लटरी सम्झेर फर्म भरेर नआउनु होला। 20 गतेसम्म फर्म भर्ने टाइम छ, फर्म नभर्नुहोस्। यदि फर्म भर्दै हुनुहुन्छ भने कडा मेहनतका साथ पढ्नुहोस्। किन भन्दाखेरि if talent doesn't work hard then hard work beats talent भन्छ। तपाईँ कति बुद्धिमान हुनुहुन्छ, कति बौद्धिक हुनुहुन्छ, त्यसले फरक पार्दैन। यदि तपाईँ मेहनती हुनुहुन्छ भने तपाईँसँग ठिकठाकै दिमाग छ, ठिकठाकै तपाईँको बौद्धिकता छ भने पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अब एक महिनाको समय छ, मैले तयारी गर्न सक्दिनँ कि भन्ने सोच गर्दै हुनुहुन्छ भने त्यसलाई छोडिदिनुहोस्। एक महिनामा म फर्स्ट पेपर कटाउँदिनँ कि भनेर पहिले नै आफ्नो असफलताले आफूलाई नघेर्नुहोस्। यो सम्झिनुहोस् कि असफलतालाई सिक्ने अवसर हो, आफ्नो असफलतालाई सिक्ने अवसर बनाउनुहोस्। त्यसकारणले एक महिनामा म सफल हुन्छु असफल हुन्छु त्यसलाई छोडिदिनुहोस्। यदि फर्म भरिसक्नु भएको छ भने राम्ररी पढ्नुहोस्, यो मेरो सिक्ने अवसर हो। पास भए राम्रो, द्वितीय पत्रको लागि तयारी गर्छु, तृतीय पत्रको लागि तयारी गर्छु, फेल भए भोलिपल्टदेखि फेरि तयारी गर्छु। यो मानसिकताका साथ आफ्नो तयारी अगाडि बढ्नुहोस्। र अर्को कुरा, बिना सत्का सङ्गले बिना गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेलन जिती। राम्रो सङ्गत र गुरुको मार्गदर्शन बिना सफलता प्राप्त गर्न सकिँदैन भनेर रामायणमा पनि भनिएको छ।
त्यसकारणले यदि तपाईमा सही मार्गदर्शन दिने व्यक्ति तपाईसँग छैन भने स्मार्ट जीकेमा आउनुहोस्, स्मार्ट जीकेका गुरुहरूसँग मार्गदर्शन लिनुहोस्, मार्गदर्शन खोज्नुहोस् र आफ्नो प्रयासमा विश्वास गर्नुहोस्, आफ्नो मेहनतमा विश्वास गर्नुहोस्, आफ्नो मेहनतमा विश्वास गरेर पढ्न थाल्नुहोस्। अब एक महिनामा पनि धेरै कुरा गर्न सकिन्छ। 28वटा प्रश्न मिलाउनु पर्ने हो। अहिले पनि चाहन्छु 13-14वटा त यसै पनि मिलाउनु हुन्छ होला, अब अरू 13-14वटा मिलाउनु पर्ने हो। त्यसकारण धेरै गाह्रो कुरो छैन मेहनत गर्ने व्यक्तिलाई। मेहनत गर्ने व्यक्तिले अहिले पनि यो फर्स्ट पेपरलाई मजाले कटाउन सक्छ। त्यसकारणले त्यतातर्फ लाग्नु होला। ठुलो उद्देश्यमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँको ठुलो उद्देश्य छ, म यो देशको सरकारी जागिर खान्छु अथवा म यो देशको नेपाल सरकारको नायब सुब्बा, भोलि अधिकृत, त्यहाँदेखि उपसचिव, सहसचिव, सचिव, एउटा ग्राफ बनाउनुहोस्। आफ्ना ठुला उद्देश्य, म यो देशमा एउटा राम्रो कर्मठ निजामती कर्मचारी बन्न चाहन्छु, यो उद्देश्यका साथ आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। यो एक महिनाको जर्नी होइन, यो जर्नी लामो छ, यो यात्रा लामो छ, बिगिनिङ सुरुवात मात्र अहिले हो। त्यसकारणले त्यो ठुलो उद्देश्यलाई ध्यान केन्द्रित गरी दैनिक रूपमा हरेक दिन आफूलाई कम्तीमा 1% पनि बदल्ने प्रयास गर्नुहोस्, 1% पनि इम्प्रुभ गर्ने प्रयास गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अघि पनि भने, if talent doesn't work hard then hard work beats talent. यसको सही एक्जाम्पल हो लोकसेवा। किन भन्दाखेरि तपाईसँग ट्यालेन्ट मात्र छ र तपाईँ मेहनत गर्न सक्नुहुन्न भने तपाईँलाई कम ट्यालेन्टेड मान्छेले पनि तपाईँलाई पछार्न सक्छ। लोकसेवा भनेको यही हो। मलाई धेरै कुरा आउँदैन, म कमजोर छु, मेरो स्कुलिङ कमजोर छ, त्यो सोच राख्ने नै होइन। आफ्नो क्षमतामा दृढ निश्चय राख्नुहोस्। मैले निरन्तर रूपमा पढेँ, आफूलाई दैनिक रूपमा आफूलाई इम्प्रुभ गर्दै गएँ भने म एक दिन यसमा अवश्य पनि सफल हुन्छु भन्ने सोच राखेर अगाडि बढ्नुहोस्। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। यदि तपाईँले आफैले आफैलाई विश्वास गर्नु भएन भने तपाईँलाई संसारले विश्वास गर्दैन। त्यसकारणले आफ्नो क्षमतामा विश्वास गरेर पढ्नुहोस् है त। यो तपाईँलाई आजको लागि चाहिँ मेरो हम्बल रिक्वेस्ट रहेको छ। यो सबैजनालाई म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु कि फगतमा फर्म भर्दैमा तपाईँको नायब सुब्बामा नाम निस्किनेवाला छैन। यसको लागि मेहनत गर्नुपर्छ साथीहरू। र तपाईँको तयारी पुगेको छैन, तपाईँको तयारी पुरा भएको छैन, तपाईँ यो तयारीलाई अझ सुदृढ बनाउन चाहनुहुन्छ, 2टा, 4वटा, 10वटा, 20वटा, 100वटा नयाँ कुरा अझै सिक्नुपर्छ भन्ने सोच राख्नुहुन्छ भने स्मार्ट जीकेको नायब सुब्बाको यो क्र्यास कोर्स आउनु। 700 रुपियाँ त हो, धेरै महँगो पनि छैन। यो क्र्यास कोर्समा आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामीलाई जे जति थाहा छ, हामीले जे जति यतिका वर्षमा 4-5 वर्षमा सिकेका छौँ, 8-10 वर्षमा सिकेको छौँ, यो चिज हामी तपाईँलाई दिने प्रयास गर्नेछौँ। यो चिज हामी तपाईँहरूमा ट्रान्सफर्म गर्ने प्रयास गर्नेछौँ। यत्तिकै आइडल भएर फलानु त यो यस्तो त हो या हु भनेर बहाना बनाएर आफ्नो भविष्यलाई अन्यलतामा नराख्नुहोस्। मेहनत गर्ने मान्छेले जहिले पनि भोलिका दिनमा काहीँ न काहीँ अपर्च्युनिटी पाउँछ। त्यसकारणले मेहनत गर्न नडराउनुहोस्, मेहनत पनि गर्नुहोस् र स्मार्ट जीकेको यो नायब सुब्बाको क्र्यास कोर्समा जोइन हुनुहोस्। 700 रुपियाँ मात्र छ। सम्पर्कको लागि 98 98 कति छ या पिन गरिदिनु भएको रहेछ, 9869995445 मा तपाईँले सम्पर्क गर्नुहोला।